चाहिँ सबै यो प्यारापाइटको लागि यहाँनिर पिलरहरू निकालिएका छन्। यहाँनिर हेर्न सकिन्छ मेसिनरी औजार मात्रै देखा परिन्छ, सँगसँगै त्यहाँनिर काम गर्ने कर्मचारीहरू टन्नै छरिएका यताउति काम गरिरहेको देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै त्यो ग्राउन्डमा आइसकेका छौँ जहाँनिर क्रिकेट स्टेडियम बन्दैछ। त्यहाँ क्रिकेट स्टेडियममा प्यारापाइट र फ्लोड लाइटको कामहरू भइरहेका छन्। उनीहरूलाई हामी यहाँको अपडेटहरू दिनको लागि फेरि पनि उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर, अनि मेरो भिडियोलाई पक्कै पनि सबैजनालाई मन पराइदिनुहुन्छ भनेर आज फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा यहाँनिर उपस्थित भइसकेका छौँ। टियु ग्राउन्डभित्र जुन क्रिकेट स्टेडियमको काम भइरहेछ त्यहाँनिर प्यारापेट र फ्लड लाइटको कामहरू भइरहेछ। के कति सिद्धियो र के कति कामहरू हुँदैछ र 2 महिनाभित्रमा के कति के यो बनी भ्याउने हो भनेर हामी यहाँनिर हेर्न आएका छौँ र तपाईँहरूलाई यहाँको अपडेटहरू दिनको लागि फेरि पनि उपस्थित भइसकेका छौँ। आउनुहोस्, भिडियो आज यहाँबाट स्टार्ट गर्दैछौँ। अनि हामी तपाईँहरूलाई भित्र लिएर जानेछौँ, त्यहाँनिर भित्र के के काम भइरहेका छन् र कति को तीव्र गतिमा कामहरू भइरहेका छन् र कतिका सम्पन्न पनि भइसकेका छन् भन्ने त्यो सबै सम्पूर्ण प्रत्यक्ष हामी देखाउनेछौँ। कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, हामी भित्रपट्टिको दृश्यहरू देखाउनेछौँ, के कति काम सिद्धियो र कतिको मात्रामा कामहरू भइरहेका छन् भनेर। आउनुहोस्। अनि अहिले हामी गेटको बाहिरपट्टि छौँ। गेटको बाहिरपट्टि यो हेर्न सक्नुहुन्छ, यो फ्लुड लाइटको लागि यहाँनिर पिलरहरू निकालिएका छन्। केही समयपछि यो पिलर माथिसम्मै निकालिनेछ भने अहिले हामी पिलर के अरे त्यो ग्राउन्डको जुन क्रिकेट स्टेडियम छ त्योभन्दा बाहिरपट्टिको गेटनिर छौँ। अहिले हामी भित्र जाँदैछौँ, भित्रपट्टि के के कति काम भइरहेको छ तपाईँहरूलाई देखाउनको लागि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर धमाधम डोजरले माटोहरू खनेर अन्यत्रै लगेर त्यहाँनिर राख्दैछ भने अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर कामहरू एकदम तीव्र गतिमा भइरहेको छ। यहाँनिर चारैतिर हेर्नुभयो भने मेसिनरी औजारहरू सँगसँगै त्यहाँनिर कर्मचारीहरूले काम धमाधम गरिरहेको देख्न सक्नुहुन्छ। अहिले हामी यहाँ टियुको क्रिकेट ग्राउन्डमा आइसकेका छौँ जहाँनिर काम एकदम तीव्र गतिमा भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर प्यारापाइट लगायतका फ्लडिङ लाइटहरू बन्दैछन्। यो 2 महिनाभित्रमा सम्पन्न हुने भनेर कामहरू सुरुवात गरिएको छ। आजसम्म आइपुग्दाखेरि चाहिँ 34औँ दिन 34 डेज भइसकेको छ। आज 34 दिनको दिनसम्म कामहरू के कतिको सिद्धियो भनेर हामी फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, चारैतिर तपाईँले देख्न सक्नुहुन्छ मेसिनरी सामानले धमाधम काम भइरहेको छ भने सँगसँगै त्यहाँनिर कर्मचारीले पनि आफ्नो क्षमता अनुसार कामहरू गरिराख्नु भएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ यो जुन ठाउँ हेरिराख्नु भएको छ यताको चाहिँ सबै यो प्यारापाइटको लागि यहाँनिर पिलरहरू निकालिएका छन्। अनि त्यो पिलरहरूको जुन जति पनि यो छेउछाउका वालहरू थिए, पर्खालहरू थिए, त्यो सबै भट्काएर अहिले नयाँ वालहरू बन्दैछन् भने सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ प्यारापाइटको लागि त्यहाँनिर पिलरहरू त उठिसकेको छ, पिलर सँगसँगै त्यहाँनिर वालहरू पनि लगाइँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि आफ्नो काम डोजरले बाखुबी रूपमा गरिरहेको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि ड्रिलिङको मेसिन त्यत्तिकै त्यहाँनिर कुरेर बसिरहेको छ, कतिखेर ड्रिलिङ गर्ने भनेर। ड्रिलिङ त भन्नु पर्दाखेरि यहाँ चाहिँ 24 घन्टा काम भइरहेको छ। यहाँनिर दुई सिफ्ट गरेर 24 घन्टा काम गराइरहेका छन् कम्पनीहरूले। जुन कम्पनी यहाँनिर काम गरिरहेका छन्, यहाँ चाहिँ 4वटा कम्पनीले काम गरिरहेका छन्। त्यो 4वटा कम्पनी के के छन् भन्दाखेरि म तपाईँलाई देखाउने नै छु। अनि यता हेर्न सक्नुहुन्छ, यो चाहिँ फ्लोड लाइटको लागि हो। फ्लोड लाइटको लागि यहाँनिर कन्ट्र्याक्टहरू देख्न सक्नुहुन्छ। जुन कन्ट्र्याक्ट एग्रिमेन्ट डेट गरिएको थियो 11/22 मा एग्रिमेन्ट गरिएको रहेछ 2081 मा भने यसको फिनिसिङ डेट चाहिँ 2082 1/24 मा यानि कि वैशाखमा सिद्धिने भनेर यहाँनिर कन्ट्र्याक्ट गरिएको रहेछ भने यसको लगानी, यो फ्लुड लाइटको लागि मात्रै लगानी 42,19,91,693.89 पैसा राखिएको रहेछ, इन्क्लुडिङ पिएसएन एक्सक्लुडिभ भ्याट भनेर भनिएको रहेछ। अनि यो जुन फ्लुड लाइट बनाउँदै गरेको कम्पनी छ, यो चाहिँ कन्ट्र्याक्टर रिप्रेजेन्टेटिभ सरोज दाहाल भन्ने छन्, जुन बिस्नाई बिसन ईश्वरी जेबी भन्ने नाम रहेछ। अनि सँगसँगै तपाईँको फ्लुड लाइट त भयो भयो होइन, लगभग 42 करोडको, 42 करोड 43 करोडको छँदैछ यो फ्लुड लाइटको भने। अर्को प्यारापाइटको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ, यतापट्टि छ प्यारापाइटको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। प्यारापाइटका जुन कन्ट्र्याक्टर अमाउन्ट भनेर भनिएको छ सेम त्यही हो, तर कन्ट्र्याक्टरको अमाउन्ट चाहिँ अलिकता बढी छ। यसमा चाहिँ 49 करोड 25 लाख 67,302.47 रुपियाँ भनेर राखिएको छ भने एग्रिमेन्ट डेट फागुनको 19मा गरिएको थियो भने वर्क कम्प्लिटेसन अब वैशाखको 24मा 2082मा कम्प्लिट गर्नुपर्ने हुन्छ भने जुन कन्ट्र्याक्टर हुनुहुन्छ, कन्ट्र्याक्टर चाहिँ यसमा तिनवटा रहेछन्, BKOI KCDC BGJB भन्ने रहेछ। लगभग भनौँ न फ्लोर लाइट र यो जुन प्यारापाइटको जुन ठेक्का लिएका छन् यो चारवटा ठेकेदार कम्पनीहरू हुनुहुन्छ भने यहाँनिर काम गरिराख्नु भएको छ। तपाईँहरूलाई अझै भित्र गएर हामी अझै देखाउनेछौँ। अनि यहाँ भित्र हेर्न सक्नुहुन्छ, यहाँ जताततै मेसिनेरी औजारले यहाँनिर कामहरू धमाधम गरिँदैछ। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ डोजर जुन इँटाहरू छन् त्यो प्यारापाइटको लागि त्यहाँनिर इँटाहरू तल खसाल्ने काम गरिरहेको छ भने उतापट्टि ड्रिलिङ मेसिनहरू छन्। सँगसँगै त्यहाँ के अरे ठुल्ठुलो रडहरू बोक्ने मेसिन पनि छ त्यहाँनिर। अनि यहाँबाट झट्ट हेर्नु हो भने जताततै मेसिनरी सामान मात्रै देख्न सक्नुहुन्छ। हुन त काम गर्ने ठाउँमा धुलो त अवश्य नै उठ्छ, सँगसँगै यहाँनिर पनि काम जुन गतिमा बढिरहेको छ त्यही गतिमा धुलो पनि उडिरहेका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ जताततै मेसिनरी सामानहरू पनि युज भएको देख्न सक्नुहुन्छ। यहाँनिर एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। आज 34औँ दिन 34 डेज जुन रूपमा कामहरू अगाडि बढ्दैछन् कि अब यो वैशाखको 24सम्म काम यो भ्याइएला अथवा यो जति पनि निर्माण भइरहेका संरचनाहरू छन् त्यो के बनिसक्ला भन्ने कतिपय क्वेसन पनि आउन सक्छन्। अब होप गरौँ त्यतिन्जेलसम्म चाहिँ बनोस् भनेर। एउटा अन्तर्राष्ट्रिय लेभलको यो प्यारापाइट बन्दैछ। सँगसँगै त्यहाँनिर जुन छवटा फ्लोर लाइटहरू छन् त्यो छवटा फ्लोर लाइट पनि एउटा अन्तर्राष्ट्रिय लेभलमा बनाइँदैछ। यहाँनिर हुन त लगानी चाहिँ लगभग 86 करोडको छ। 86 करोडको लगानीमा यो धमाधम कामहरू भइरहेका छन्। यो कन्ट्र्याक्टर 2 महिने कन्ट्र्याक्ट हो, 2 महिनाभित्रमा अब यो ठेकेदार कम्पनीहरूले चाहिँ बनाउँदैछन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो सबै रडहरू देख्न सक्नुहुन्छ, यो रडहरू सबै त्यहाँनिर प्यारापाइटको लागि यहाँनिर यसरी बनाइएका छन्। अनि उता मेसिनद्वारा उतापट्टि लगिँदैछ। काम चाहिँ निकै नै कठिन छ, तर के गर्नु अब यो जुन 2 महिना ठेक्का छ, 2 महिना ठेक्काभित्रमा सिद्धाउनु पर्ने भएको कारणले गर्दा होला सायद यहाँनिर मेसिनेरी सामानहरू देख्न सक्नुहुन्छ जुन 24 घन्टा चल्ने गर्छ। यहाँनिर एउटा नभए अर्को, अर्को नभए अर्को भनेर चलाइन्छ। सँगसँगै यहाँनिर 6वटा फ्लोर लाइटहरू छन्, 6वटा फ्लोर लाइट पनि यहाँ धमाधम निर्माण हुँदैछन्। लास्ट फ्लोर लाइट चाहिँ उतापट्टि तल पछाडिपट्टि छ, त्यहाँ पनि होलहरू सबै गरिसकेको छ भने त्यहाँनिर त्यो फ्लोर लाइटको लागि जुन रडहरू हुन्छ त्यो रडहरू चाहिँ भित्र हाल्नलाई बाँकी छ भनेर भनिएको छ। त्यहाँ हेरौँ हालिसक्यो कि के छ भन्ने कुरा छ। अरू 5वटा जुन फ्लोर लाइटहरू छन् त्यो 5वटै फ्लोर लाइटहरूमा चाहिँ त्यहाँनिर होलहरू गारेर त्यहाँनिर पिलरहरू पनि निकालिसकेका छन्। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ उता गेट बाहिर एउटा छ भने एउटा यहाँनिर छ, एउटा ऊ त्यहाँनिर छ, एउटा ऊ त्यहाँनिर छ भने अर्को उतापट्टि छ, अर्को उता यतापट्टि पनि छ। लगभग लगभग 6वटा फ्लुड लाइटहरू छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो फ्लुड लाइटको लागि हो, जुन यो रडहरू देखिराख्नु भएको छ त्यहाँनिर काटिराख्नु भएको छ अथवा सफा गरेर राख्नु भएको छ। यहाँनिर देख्न सकिन्छ यहाँनिर हातले पनि बेन्डिङको काम भइरहेको छ, जुन अरू मेसिनरी औजारले पनि बेन्डिङ गरिन्छ भने यहाँनिर हातले पनि हाम्रो दाजुहरूले चाहिँ यसरी काम गरिराख्नु भएको छ। निकै नै राम्रो कुरा हो, किनभने एकदम छिटोभन्दा छिटो काम सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दा पनि होला सायद एउटा मेसिनले नभइकन हातले पनि यहाँनिर बेन्डिङको काम भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँनिर कतिपय कामहरू मेसिनद्वारा गरिँदैछ भने कतिपय म्यानुअली तरिका अर्थात् हातद्वारा यहाँनिर कामहरू पनि गरिँदैछ। कतिपय यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि बेन्डिङको काम हातले पनि गरिँदैछ, यतापट्टि बेन्डिङको काम मेसिनले पनि गरिँदैछ। यहाँ मात्रै होइन कि त्यहाँ परपट्टि पनि त्यही त अनुरूपमै कामहरू गरिँदैछ। अनि सँगसँगै उतापट्टि पनि कामहरू त्यही अनुरूपहरू गरिँदैछ। तपाईँहरूलाई अहिले हामी यहाँ जुन टियु ग्राउन्डको जति पनि यो 34औं दिनमा जति पनि कामहरू सम्पन्न भएका छन् त्यो सबै हामी तपाईँहरूलाई अवलोकन गराउँदैछौँ। त्यसपछि यो जति पनि रडहरू देखिराख्नु भएको छ, यो रडहरू चाहिँ यो चाहिँ जुन प्यारापाइट बन्दैछ, प्यारापाइट यहाँसम्म यो सीमारेखा हो, यहाँसम्म प्यारापाइट बनाउने भनेर यो सीमारेखा राखिएको छ। जुन ढलान भन्दा पनि भित्र होल गरेर तलबाट सिधै पिलरहरू उठाइएका छन्। अब यो सबै माथिसम्मै लाने भनेर यो जुन रडहरू देखिराख्नु भएको छ त्यो रडहरू तयारी अवस्थामा छ। सँगसँगै हामी तपाईँहरूलाई उता पछाडि पनि लिएर जानेछौँ, जहाँनिर बिल्डिङ बन्दै गरेको छ, त्यो बिल्डिङको अवस्था पनि देखाउनेछौँ कि कति सम्पन्न भयो भनेर। अहिले हालको लागि यहाँनिर तलपट्टिको जुन प्यारापाइटको काम छ त्यो प्यारापाइटको काम त्यहाँनिर धमाधम भइरहेका छन् भने सँगसँगै त्यहाँनिर दुईवटा डोजरले नन स्टप कामहरू गरिरहेका छन्। अनि त्यहाँनिर संयौँको रूपमा त्यहाँ कर्मचारीहरू खटाइएका छन् जहाँनिर काम भइरहेका छन्। कतिपय ठाउँमा ढलान गरिएका छैनन् भने कतिपय ठाउँमा ढलान गरेको ठाउँमा वालहरू उठाइँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ कतिको मात्रामा काम भइरहेका छन् र कतिको मात्रा छैनन् भनेर तपाईँले आफैले अनुमान लगाउन सक्नुहुन्छ। यहाँनिर सयौँको सङ्ख्यामा कर्मचारीहरू खटाइएका छन्, सँगसँगै यहाँनिर मेसिनरी सामानहरू टन्नै यहाँनिर काम धमाधम गरिँदैछ। हामी यहाँ मात्रै होइन कि उतापट्टि बिल्डिङ जुन बन्दैछ त्यो बिल्डिङको साइड पनि हामी देखाउनेछौँ। त्यहाँनिर अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ जुन प्यारापाइटको सिमाना छ त्यो सिमाना चाहिँ यो जुन जति पनि रडहरू देखाइरहेका छन् त्यो रडसम्मै हुनेछ। त्यो लेभल लेभल गरेर माथिसम्म आउनेछ। यो अहिले हालको लागि जुन यो प्याराफाइट बन्दैछ, प्याराफाइट चाहिँ 10,000 सङ्ख्या अट्ने भनेर यहाँनिर अन्तर्राष्ट्रिय लेभलको प्याराफाइटहरू बनाइँदैछ। यहाँनिर भन्नुपर्दाखेरि जति पनि क्रिकेट स्टेडियमहरू छन् त्यो क्रिकेट स्टेडियममा पनि राम्रो राम्रो छन्, नराम्रो भन्न खोजेको होइन। जस्तै भनौँ न अहिले गौतम बुद्ध क्रिकेट स्टेडियम बन्दैछ जुन भरतपुरमा छ, त्यो चाहिँ अहिले बिचमा अल्पत्र परेको छ। अहिले अल्पत्र परेको थियो भने फेरि त्यहाँ भरतपुर नगरपालिकाले चाहिँ महानगरपालिकाले चाहिँ त्यहाँ धमाधम काम गर्दैछ। अनि सँगसँगै त्यहाँनिर मूलपानीको जुन क्रिकेट स्टेडियम छ त्यो क्रिकेट स्टेडियमको पनि प्यारापाइटहरू पुरै कामहरू भ्याइसकेको छ भने अब त्यहाँनिर अलिअलि बाँकी छन्, जुन मैदानहरूको जति पनि कामहरू छन् त्यो फिनिसिङको कामहरू बाँकी छन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो कामहरू धमाधम भइरहेका छन्।
अहिले चाहिँ हामी टियुको ग्राउन्डको जति पनि कामहरू छन् त्यो टियुको ग्राउन्डको कामहरू देखाउँदैछौँ। यहाँनिर देख्न सकिन्छ पारापाइटको जुन तलपट्टिको वालहरू थियो त्यो वालहरू सबै भट्काएर अहिले यो नयाँ वालहरू बनाइँदैछ। त्यहाँनिर ढलान गरेर पिलरहरू पनि उठाइएका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि सँगसँगै यहाँनिर यतापट्टि हेर्न सक्नुहुन्छ डोजरले एकदम तीव्र गतिमा काम गरिरहेको छ। अनि टिप्परले चाहिँ त्यहाँको माटो जति पनि छन् त्यो त्यहाँको माटोहरू चाहिँ अन्यत्रै लगेर त्यहाँनिर खसाल्ने गरिरहेको छ, अन्यत्रै सार्ने गरिरहेको छ। किनभने त्यहाँनिर चाहिँ अलिकति तलपट्टि चाहिँ खाल्टो चाहिन्छ, खाल्टो सँगसँगै जुन स्लोप हुन्छ त्यो स्लोप बनाउनु पर्ने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ माटोहरू सबै हटाइँदैछ। सँगसँगै त्यहाँनिर उतापट्टि देख्न सक्नुहुन्छ प्यारापाइटको लागि त्यहाँ पिलरहरू उठाइएका छन्, त्यहाँ पनि पिलरहरू थप्ने काम हुने भएको कारणले गर्दा यसरी कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। अझै हामी तपाईँहरूलाई उता पनि लगेर देखाउनेछौँ के कतिको कामहरू हुँदैछन्। हुन त यहाँ त्यो ग्राउन्डमा दुई सिफ्ट गरेर 24 घन्टा कामहरू गराइँदैछ। अनि त्यहाँनिर जुन कर्मचारी खटाइएका छन् सयौँको सङ्ख्यामा एक सिफ्टमा सयौँको सङ्ख्यामा कर्मचारीहरू काम गर्दैछन्। सँगसँगै कर्मचारी मात्रै नभएर त्यहाँनिर विभिन्न किसिमका मेसिनरी सामान औजारले त्यहाँनिर कामहरू धमाधम गर्दैछन्। सँगसँगै यहाँनिर काम गर्ने क्रममा चाहिँ सुरक्षामा पक्कै पनि पहिलो कुरा त सेफ्टी हो, त्यो सेफ्टीलाई अपनाउनै पर्छ। त्यो सेफ्टीको हिसाबले पनि यहाँनिर जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ त्यो ठेकेदार कम्पनीहरूले चाहिँ विभिन्न ठाउँमा यो साइनबोर्डहरू राख्नु भएको छ, जहाँनिर लेखेको छ काहीँ डेन्जर जोन भनेर लेखेको छ, काहीँ कन्स्ट्रक्सन एरिया भनेको छ, काहीँ के भनेर लेखिएको छ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ। मेन कुरा सेफ्टीको कुरा गर्दाखेरि चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ सेफ्टी पनि अपनाउनु भएको छ। ठाउँ ठाउँमा सेफ्टीका जुन साइनहरू छन् त्यो साइनहरू पनि राखिएका छन्। र यो हेर्न सक्नुहुन्छ वर्क इन प्रोग्रेस भनेर लेखिएको छ, त्यहाँनिर काम हुँदैछ है भनेर सङ्केत दिएको यो चाहिँ। हामी अझै पछाडिपट्टिको भवनतिर जाँदैछौँ, त्यहाँनिर पछाडि भवन के छ कतिको सक्यो भनेर त्यो हेर्न जाँदैछौँ। अहिले यहाँनिर देख्न सकिन्छ सयौँको सङ्ख्यामा यहाँनिर कर्मचारीले काम गरिराख्नु भएको छ। अनि सँगसँगै यहाँ मेसिनरी सामान औजारले पनि काम भइरहेका छन् भने तल पछाडिपट्टि जुन छ त्यहाँनिर जुन फ्लड लाइटको काम सँगसँगै त्यहाँनिर भवन बनाउने काम पनि भइरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो फार्माको जुन काम देखिरहनु भएको छ यो चाहिँ सबै यो फर्मा हो। केही समय पछि चाहिँ यो ढलानको लागि यो सबै फर्माहरू युज हुनेछ भने अहिले हालको लागि चाहिँ सबै तयारी अवस्थामा छन्। कुन कहाँ कसरी हाल्ने भनेर सबै नाप जाँच गरेर त्यहाँनिर रेडी अवस्थामा छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। जुन रूपले काम भइरहेको छ त्यो रूपले हेर्दाखेरि त सबैतिर यही अनुरूपमा काम गरियो भने त यो नेपाल बन्नलाई त्यति टाइम लाग्दैन। ठाउँ जुन संरचनाहरू हुन्छन् त्यो बन्नको लागि त्यति टाइम लाग्ने छैन भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ क्रिकेट स्टेडियमको जुन पछाडिपट्टिको भवन छ त्यो भवन हामी त्यहाँ हेर्न जाँदैछौँ, जहाँनिर क्रिकेट स्टेडियमको लागि त्यहाँनिर चेन्जिङ रुम लगायतका विभिन्न किसिमका रुमहरू बन्नको लागि यहाँनिर भवन बनाइँदैछ। यहाँ भवनमा पनि एकदम तीव्र गतिमा काम भइरहेको छ। अस्ति मात्रै हामी हेर्न आउँदाखेरि चाहिँ त्यो वालहरू उठाइएका थिएनन् भने अहिले वालहरू लगायतका त्यहाँनिर पिलरहरू पनि धमाधम उठाइँदैछ। अझ हामी नजिक गएर देखाउनेछौँ तपाईँहरूलाई। अनि यहाँनिर देख्न सकिन्छ 5औं नम्बरको फ्लड लाइटको लागि यहाँनिर होलहरू बनाइएका छन्।
केही समयपछि यहाँनिर पनि यो होलहरूमा यो ठुल्ठुला मोटा मोटा खालका यो रडहरू हुन्छन्, त्यो रडहरू हालिनेछ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ बिल्डिङ बन्दै गरेको छ। जुन बिल्डिङ छ यो क्रिकेट ग्राउन्डको, यो चाहिँ मेन बिल्डिङ हुनेछ जुन पछाडिपट्टि छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर यस्तो किसिमको बिल्डिङ बनेको थिएन भने अहिले 2-3 दिनभित्रैमा यो सबै जति पनि वालहरू लगायतका त्यहाँनिर पिलरको लागि त्यो ढलानहरू सबै गरिसकेको छ भने माथि उतापट्टि चाहिँ वाल सबै सिधाएर पनि माटोहरू हालेर पुरिसकेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू निकै नै तीव्र गतिमा भइरहेका छन् र सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ कर्मचारी पनि निकै तीव्र गतिमा कामहरू गरिराख्नु भएको छ। यहाँबाट झट्ट हेर्दाखेरि त बिल्डिङै बिल्डिङ बनिरहेको जस्तो देखिन्छ, तर होइन है, यो चाहिँ एउटै बिल्डिङ हो। त्यो बिल्डिङमा जहाँनिर चेन्जिङ रुम लगायतका विभिन्न किसिमका रुमहरू बनाइँदैछ अनि सँगसँगै त्यहाँनिर भिआइपी बस्ने रुमहरू पनि बनाइँदैछ। अहिले यहाँनिर पहिला चाहिँ त्यहाँ सानो सानो बिल्डिङहरू बनाइन्थ्यो भने त्यो त्यहाँनिर चाहिँ चेन्जिङ रुमहरू त्यस्तो खासै राम्रो खालको थिएनन् भने अहिले जुन बनाइँदै गरेको छ यहाँनिर चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलको चेन्जिङ रुम लगायतका त्यहाँ भिआइपी बस्ने रुमहरू पनि यहाँनिर निर्माण हुँदैछ। जुन यो बिल्डिङ बन्दैछ यो बिल्डिङ चाहिँ केही समयपछि यो ठुलो भवन लिनेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ जुन तलपट्टिको लेभल हुन्छ त्यो लेभलहरू मिलाउनको लागि त्यहाँनिर सबै वालहरू लगायतका त्यहाँनिर पिलरहरूमा ढलानहरू सबै गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू यस्तो तीव्र गतिमा भइरहेका छन्। तपाईँहरूलाई हामी प्रत्यक्ष यहाँनिर देखाइरहेका छौँ काम के कस्तो भइरहेका छन् र कतिको रूपमा कामहरू भइरहेका छन् त्यो सबै हामी जानकारी दिइरहेका छौँ भने अझै पछाडिपट्टि अझै देखाउनेछौँ। सँगसँगै यहाँनिर जुन यो फ्लोट लाइटको लागि छ यहाँनिर जुन होल गरिएको छ केही समयपछि यहाँ पनि यो डन्डीहरू हालेर त्यहाँनिर ढलान गरिनेछ भने यो मात्र होइन कि उतापट्टि पनि एउटा फ्लोट लाइटको होलहरू छन् त्यहाँ पनि उ गर्नेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो कामहरू यसरी भइरहेका छन्। यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर इन्जिनियर साहबहरू पनि त्यहाँनिर चेक जाँच गरिराख्नु भएको छ, नाप जाँच गरिराख्नु भएको छ, के कतिको बन्यो त्यसको स्क्वायर फिट लगायतका विभिन्न किसिमका नाप जाँच हुन्छ त्यो पनि गरिराख्नु भएको छ भने सँगसँगै त्यहाँनिर चेक जाँच गर्ने व्यक्तिहरू पनि बसिराख्नु भएको छ। किनभने काम गर्ने क्रममा चाहिँ यताउति त्रुटि नहोस् भन्नको लागि, किनभने त्रुटि भयो भने फेरि त्यो भवनलाई के अरे भट्काएर बनाउनु पर्ने हुन्छ, फेरि त्यसलाई सच्याउनु पर्ने हुन्छ, त्यसले गर्दा निकै टाइम लाग्छ। त्योभन्दा अगाडि बिग्रिनुभन्दा अगाडि नै यो जति पनि कामहरू छन् त्यो कामहरू सच्याइहाल्यो भने सजिलो हुनेछ भनेर यसरी नाप जाँच गरिँदैछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ जुन पछाडिपट्टिको क्रिकेटको ग्राउन्ड छ, क्रिकेट ग्राउन्डको पछाडिपट्टिको बिल्डिङ छ, त्यो बिल्डिङ हो। त्यहाँनिर चाहिँ पिलरहरू उठाउनको लागि डन्डीहरू कसिँदैछ। सँगसँगै त्यहाँनिर डोजरले पनि दुईटा डोजरले नन स्टप काम गरिरहेको छ, किनभने त्यहाँनिर माटो भर्ने काम भइरहेका छन्। यहाँनिर देख्न सकिन्छ निकै तीव्र रूपमा यहाँनिर कामहरू भइरहेका छन्। वालहरू उठाउने लगायतका यहाँनिर यो जति पनि पिलरहरू उठाउने काम हुन्छ त्यो पिलरहरूमा चाहिँ डन्डीहरू बाँध्दै गरेको अवस्था देख्न सकिन्छ। किनभने यो अब 26 दिन भनौँ न, 26 दिनभित्रमा चाहिँ यहाँनिर कामहरू पुरै सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दा होला सायद यहाँनिर एकदम तीव्र गतिमा यहाँनिर यसरी काम भइरहेको छ भने तलपट्टि ढलान सिद्धिएको छैन, माथिपट्टि त्यो ऊहरू पिलरहरू उठाउनको लागि त्यो डन्डीहरू कसिँदैछ। जुन डन्डीको मोटाइ हेर्न सक्नुहुन्छ एकदम बलियो किसिमले बनाइँदैछ।
त्यहाँनिर देख्न सकिन्छ मेसिनरी सामानले त्यहाँनिरको इट्टाहरू जति पनि छन् त्यहाँनिर लिएर जाँदै गरेको अवस्था देख्न सकिन्छ। जाँदै गरेको भन्दा पनि त्यहाँनिर खसाल्दै गरेको अवस्था छ, किनभने मान्छेले गर्यो भने त्यो काम गर्नलाई धेरै ढिलो हुन्छ। त्यही भएको कारणले गर्दा एकैचोटि मेसिनरी सामानले गर्यो भने एकैचोटिमा 5-6 जना मान्छेले बोक्ने इट्टा एउटा एकैचोटि उठाउन सकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ खाल्टाहरू जति पनि थिए त्यहाँ ढलान गरेर पिलर उठाइसकेपछि त्यहाँनिर सबै के अरे वालहरू उठाइसकेपछि त्यहाँनिर माटो खसाल्नु पर्ने हुन्छ, माटो भर्नुपर्ने हुन्छ। त्यो माटो त्यो डोजरले भरिँदैछ। यो सबै माटो भर्नुपर्ने हुन्छ जति पनि बनाएका छन् यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबैमा माटो भर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल एउटा बिल्डिङको पिलरहरू ठडिनेछ। अहिले हालको लागि तलपट्टि यो अन्डरग्राउन्डको पिलरहरू हो, जुन जमिन मुनि बस्नेवाला पिलरहरू हुन् यिनीहरू सबै। अनि उतापट्टि त्यहाँ माटो बोकेर टिप्परहरू लिएर आइरहेको छन् भने त्यहाँनिर खसाले त्यो माटो सबै त्यहाँनिर जति पनि वालहरू उठाएर त्यहाँ खाल्डोहरू बनाइएका छन् त्यो खाल्डोहरूमा खसाल्ने काम भइरहेको छ। हामी तपाईँहरूलाई अझै यसको सम्पूर्ण जानकारी दिइसकेका छौँ। जस्तै भनौँ जानकारी दिइसकेका छौँ भन्दा पनि यसको जुन छ यो 2 महिने ठेक्कामा लिएको जुन कम्पनी छ, चारवटा कम्पनी छन्। चारवटा कम्पनीमा पनि फ्लोर लाइटको लागि छुट्टै कम्पनी छ भने प्यारापाइटको लागि 3वटा कम्पनी यहाँनिर काम गरिरहेका छन्। जुन टोटल यसको लागत चाहिँ 86 करोड, लगभग लगभग 86 करोडको लगानीमा यो सबै काम कुराहरू बन्दैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि 2 महिना वैशाखको 24सम्म के सकिएला भन्ने पनि क्वेसन मार्क हुनसक्छ। हुन त कामहरू जुन गतिमा कामहरू भइरहेका छन् त्यो गतिमा कामहरू गरियो भने त अवश्य पनि 2 महिना कसो नसकेला भन्ने कुरा पनि भन्न सकिन्छ। किनभने 2 दिन अगाडि हामी यहाँनिर आएको थियौँ। यहाँनिर 2 दिन अगाडि आउँदाखेरि चाहिँ यो वालहरू उठेका थिएनन् भने अहिले 2 दिन पछाडि आउँदाखेरि त वालहरू उठेर पनि माथिको पिलरमा डन्डीहरू पनि हाली भ्याइसकेको रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो यसको मतलब कुन तरिकाले कुन लेभलमा काम भइरहेको छ तपाईँहरूले प्रत्यक्ष पनि हेर्न सक्नुहुन्छ। त्यसको यो कुन रूपमा काम गराइँदैछ र त्यहाँनिर जुन कर्मचारी खटाइएका छन् जुन सङ्ख्यामा लगभग लगभग सयौँको सङ्ख्यामा यहाँनिर कर्मचारी खटाइएका छन् जुन 24 घन्टा काम गरिराख्नु भएको छ। उहाँहरू चाहिँ 24 घन्टामा 2 सिफ्ट छ। 2 सिफ्टमा पनि एक सिफ्टको मान्छेले लगभग लगभग 13 देखि 14 घन्टा काम यहाँ गरिराख्नु भएको छ भनेर सुन्नमा आएको छ। त्यो राम्रो कुरा पनि हो। ओभर टाइम सँगसँगै यहाँनिर काम जुन तरिकाले गरिएको छ यो गतिमा अरू ठाउँमा पनि यसै तरिकाले काम गरियो भने पक्कै पनि त्यो संरचनाहरू त्यो ठाउँको कामहरू त्यति ढिलासुस्ती नहोला र पछि त्यो ढिलासुस्ती भयो भने त्यो खर्च जुन हुन्छ त्यसको डबल खर्च नरहला भन्ने कुरामा हामी भन्न सक्छौँ। अहिले हालको लागि यहाँ टियु ग्राउन्डको कामहरू हेर्न सक्नुहुन्छ, सबै यसरी कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ, आगामी दिनहरू पनि लिएर आउनेछौँ। सँगसँगै तपाईँहरूले यहाँको प्रत्यक्ष हामी देखाइरहेका छौँ के कति कामहरू भइरहेका छन् र आज 34औँ दिन 34औँ दिनको दिनमा कुन गतिमा कामहरू भइरहेका छन् त्यो पनि देखाइरहेका छौँ। अवश्य पनि तपाईँहरूलाई भिडियो मन परिरहेको होला भनेर हामी विश्वास गर्दछौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि भिडियो निकै नै लामो भइसक्यो, सँगसँगै भन्दै हामी आजको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्। अनि आगामी दिनहरूमा पनि यस्तै खालका अपडेटहरू लिएर फेरि पनि आउनेछौँ। त्यतिन्जेललाई सबैलाई बाई बाई भन्दै सबैको दिन शुभ रहोस्।